हेलो साथीहरू, नमस्कार साथीहरू सबैजनालाई, welcome to my new video साथीहरू। र फेरि नयाँ भिडियोमा स्वागत छ साथीहरू तपाईँहरूलाई। यदि तपाईँहरूले नेपालमा बसेर भिडियो फेसबुक सम्बन्धी भिडियोहरू बनाउनुहुन्छ, भ्लग भिडियोहरू बनाउनुहुन्छ भने साथीहरू होइन, तपाईँहरूले एकदम ध्यान दिनुपर्ने कुराहरू म तपाईँहरूलाई भन्छु। मेरो दुई पटकसम्म त्यो गल्तीले गर्दा मेरो मोनिटाइज भएको थिएन, तर म धेरै त्यो फेसबुकको रुल्सहरू अपनाउँदै गएपछि मेरो अहिले चाहिँ एक महिना जति नै हुन लाग्यो होला साथीहरू। मेरो कन्टेन्ट मोनिटाइजेसन आयो, मोनिटाइज भएको छ साथीहरू, फेसबुक प्रोफाइल र फेसबुक पेज दुईवटै होइन। अनि म तपाईँहरूलाई बताउँछु कसरी मोनिटाइज गर्न सकिन्छ होइन। तपाईँहरूले मेन कुरा के भन्दा साथीहरू, तपाईँहरू भिडियो बनाउनुहुन्छ भने सकेसम्म बाहिरको सङ युज नगर्नु होला होइन, बाहिरको सङहरू युज नगर्नु होला। अनि तपाईँहरूले सक्नुहुन्छ भने आफ्नो ओरिजिनल भिडियो बनाउनुहोस् है, ओरिजिनल भिडियो बनाउनुहोस्, जस्तो सुकै होस् भिडियो बनाउनुहोस्, तर भिडियो अलिक क्वालिटीको बनाउनुहोस् होइन। त्यत्तिकै बनाएर पनि काम छैन, अहिले राम्रो क्वालिटीको भिडियोहरू बनाउनुहोस्, मजाले मोनिटाइज हुन्छ। प्लस तपाईँहरूले यदि भिडियोहरू फेसबुकमा कामै गर्नुहुन्छ भने होइन, भिडियोहरू अपलोड यताउति गर्नुहुन्छ भने साथीहरू, तपाईँहरूले डेली भिडियोहरू अपलोड गर्नुपर्छ। त्यो आज एउटा भिडियो अपलोड गर्यो, 3-4 दिन हप्ता दिनमा एउटा भिडियो अपलोड गर्यो, त्यसरी हुँदैन होइन। तपाईँहरूले कन्टिन्यू दिनुपर्छ, जस्तो सुकै होस् भिडियोहरू अपलोड गर्नुहोला, फोटोहरू। तपाईँहरूलाई मैले भिडियो नै बनाएको छु साथीहरू। यदि तपाईँहरूले मोनिटाइज भयो भने तपाईँहरूले फोटो, स्टोरी होइन, अनि रिल्स सबैबाट पैसा कमाउन सक्नुहुन्छ होइन। त्यो भएर तपाईँहरूले फेसबुकसम्म यदि काम गर्नुहुन्छ भने सकेसम्म तपाईँहरूले अर्को सङ युज नगर्नुहोला, कन्टिन्यू भिडियोहरू बनाएर अपलोड गर्नुहोला, आफ्नो ओरिजिनल भिडियो साथीहरू। कुनै टिकटकको भिडियोहरू लिएर तपाईँहरूले फेसबुकमा नहाल्नु होला है। त्यो गरेपछि तपाईँहरूले कस्तो भन्दाखेरि अहिले तपाईँहरूको कपिराइट कुनै समस्या नआए पनि पछि तपाईँहरूको जब मोनिटाइज हुने बेला रिभ्यूमा जाँदाखेरि तपाईँहरूको साथीहरू, यदि अहिले रिभ्यूमा जाँदाखेरि साथीहरू तपाईँहरूको कपिराइट डिमोनिटाइज हुन्छ के। त्यो भएर तपाईँहरूले टिकटकको भिडियोहरू त्यो तपाईँहरूको वातामार्गहरू देखाउँछ के, त्यो तपाईँहरूले टिकटकको भिडियोहरू नि उसमा फेसबुकमा नहाल्नु होला। प्लस तपाईँहरूले आफ्नै भिडियो आफ्नै गाउँघर जहाँसुकै हुनुहुन्छ त्यो भिडियोहरू अपलोड गर्नुहोला। प्लस अर्को भिडियो साथीहरू, अर्को कुरा तपाईँहरूले कन्टिन्यू भिडियो बनाउनु होला। तपाईँहरूले कन्टेन्ट मोनिटाइजेसन कसो अहिले भनेको पहिले जस्तो 10,000 फलोवर अनि तपाईँहरूको भिडियोहरू हाल्नु पर्थ्यो होइन, 10,000 फलोवर हुनै पर्थ्यो। अहिले त्यस्तो छैन। अहिले तपाईँहरूलाई सिर्फ ओरिजिनल भिडियोहरू अपलोड गरेपछि तपाईँहरूको कन्टेन्ट मोनिटाइजेसन आउँछ। त्यो तपाईँले कसैले म तेरो मोनिटाइज गरिदिन्छु यो त्यो भनेर नगर्नुहोला। यदि कसैले तपाईँहरूको मोनिटाइज भएको च्यानलहरू किन यताउति भनेर भन्छ भने त्यो पनि नगर्नुहोला, किनकि तपाईँहरूले आफै नै मेहनतले मोनिटाइज गर्न सक्नुहुन्छ साथीहरू। र अर्को कुरा के भन्दा साथीहरू, पहिलेको जस्तो तपाईँको एडभान्स रिल्स होइन, इन्स्टाग्राम एड रिल्सहरू थियो नि, त्यो हुँदैन अहिले, त्यो टुल्सहरूले काम गर्दैन। अहिले भनेको तपाईँहरूको सिर्फ आउने भनेको कन्टेन्ट मोनिटाइजेसन टुल्स हो। यस्तो खालको माथि देख्न सक्नुहुन्छ, यस्तो आयो भने मात्रै तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ। अहिले त तपाईँहरूको नेपालमा पनि तपाईँहरूको ब्याङ्क सेटअप गर्न सक्नुहुन्छ होइन, नेपालको ग्लोबल आइएमए जुनै पनि ब्याङ्कमा सेटअप गर्न सक्नुहुन्छ। तपाईँहरूले प्यान कार्डहरू बनाउनु पर्छ। तर यदि तपाईँहरूको कन्टेन्ट मोनिटाइजेसन आयो भने सेटअप कसरी गर्ने, पे आउट एकाउन्ट सेटअप कसरी गर्ने तपाईँहरूले यदि जानकारी छैन भने मसँग भन्नु होला, म तपाईँहरूलाई मजाले गरिदिउँला होइन। अनि मजाले गरिदिउँला तपाईँहरूको bank account setup, pay out account setup होइन। त्यही हो साथीहरू, यदि भिडियोहरू बनाउनुहुन्छ भने गाउँघरमा नयाँ नयाँ भिडियो, अलि राम्रो क्वालिटीको भिडियो होइन, ओरिजिनल भिडियोहरू बनाउनु होला। त्यो बनाएपछि तपाईँको मजाले कन्टेन्ट मोनिटाइजेसन हुन्छ, आउँछ होइन, मोनिटाइज हुन्छ साथीहरू। त्यही थियो साथी भिडियो। म अरू अरू भिडियोहरू लिएर आउनेछु भोलि पर्सि होइन, डेली भिडियो लिएर आउनेछु साथीहरू। भिडियोमा साथ सपोर्ट गर्नु होला होइन।